गोली हान्ने मान्छे आतङ्ककारी हुन्छ कि गोली खाने मान्छे? गोली हान्ने उनीहरू आतङ्ककारी, हामी गोली हान्ने मान्छे आतङ्ककारी हुन्छ। गोलीमा हान्ने सरकारमा उहाँहरू थियो, आतङ्ककारीको नेपाली जनताले देखाएको छ, नेपाली जनताले बुझाएको छ, होइन? त्यही भएर आतङ्ककारी त उहाँहरू नै हो। मेन कुरा हामीलाई इङ्गित गरेर अझै पनि लाज लागेको छैन त्यो बुढा मान्छेलाई, अझै लाज छैन यत्रो बच्चा मारेर अझै ठुलो स्वर गर्ने, यत्रो सानसानो बच्चाहरूलाई गोली हान्ने, अझै ठुलो कुरा गर्ने, अझै टुक्का हान्ने, लाज छैन त्यो अङ्कललाई, त्यो बाजेलाई लाज छैन? लाज पनि हुन्छ नि, नेपाल आमाले सराप छ, शहीदहरूको आमाले सराप छ, बच्चाहरूको मान्छे एउटा सानसानो नानीहरू बाउबिना भइरहेछ, तपाईँहरूलाई थाहा छ त्यो कुरा? दुईजना नानीको बाउ बितिरहेछ, आमा पनि बितिसक्यो, अझै आतङ्ककारी, त्यस्तो मान्छे आतङ्ककारी हो? लाज लाग्दैन यस्तो मान्छेहरूलाई? यही हो राजनीति। अनि मैले हुन्छ नि, I may not understand पुरा पोलिटिक्स, तर यति चाहिँ
तपाईँहरूले घर जलाउन जानु भन्नुभएको हो र उहाँले त त्यही भन्नुभएको थियो, ए मेरो घर जलाउनलाई चाहिँ तिनीहरूले चाहिँ फेरि पठाउन खोजिरहेछन्, मार केपी ओलीको घर यहाँ हो भनेर लोकेट गरिरहेछन् पनि भन्नुभएको थियो नि। तपाईँले हेर्नुभयो होला नि त्यो उहाँको भाषण,
म उहाँलाई के भन्न चाहन्छु भने, अस्तिको पालि पनि हामीले नै रोकेको सबैजनालाई, आक्रोश मान्छेहरूको आक्रोशलाई हामीले रोकेको। मैले स्ट्याटस माध्यममा र मलाई प्रहरी प्रशासनले होइन मलाई फोन गरेर तपाईँले रोकिदिनु पऱ्यो भनेर मलाई भनेको। मलाई लगभग तपाईँको 1300-1400 वटा बाइकमा डबल रोड बच्चाहरू, दाइ तपाईँलाई यस्तो भन्ने, हेर्नु दाइ तपाईँको लागि भन्दै यस्तो गर्दै भिडियो कल गरिरहेको थियो मलाई। मैले रोकेको, सम्मानका साथ रोकेको मैले बच्चाहरूलाई, मैले नगर यस्तो बाबु होइन, ध्वस्त भइसक्यो देश, अझै यो गऱ्यो भने झन् नराम्रो हुन्छ। मैले त उहाँलाई बचाइरहेको छु अझै पनि सम्मानका साथ, किन कानुनले उहाँलाई कारबाही गर्ने हो क्या, जनताले कारबाही गर्ने होइन। हामीले जलाएको छैनौँ तपाईँको, उहाँहरूका कार्यकर्ताको फोटो छ्याल ब्याल छ सबै ठाउँमा जलाउनेहरूमा, इन्टरनेटभरि उहाँहरूकै कार्यकर्ता छ, कोही काङ्ग्रेसको कार्यकर्ता छ, कोही एमालेको कार्यकर्ता छ, कसले कसको घर जलाएको, एमाले काङ्ग्रेसको जलाउँछ, काङ्ग्रेसले एमालेको जलाउँछ, लास्टमा गएर जेनजीलाई दोष लाउने, नेपालको झन्डा बोकेको मान्छेलाई दोष लाउने, पार्टीको झन्डा बोकेको मान्छेहरूलाई दोष लाउनु पऱ्यो, हामीलाई चाहिँ दोष लाउने होइन, कसैले जलाएको छैन है। उक्साएको उनीहरूले नै हो, म अगाडि फ्रन्ट लाइनमा थिएँ, उक्साएको उनीहरूको कार्यकर्ताले हो, मैले मेरो आँखा खुद देखाएको छु, मैले ढुङ्गा हान्ने उनीहरू हो, हामीले देखाएको छौँ।
तपाईँले रोक्न खोज्नु भएको थियो।
रोक्नु खोजेको थिएँ मैले, यस्तो यस्तो गरेर भिडियोहरू छ त मेरो, तपाईँको रोक्नु खोजेको सबजनालाई, अनि बच्चाहरू रोकेको नि त मैले पछाडि बहिनीहरू छ केटा हो यस्तो नगर्दैनौ तिमीहरू, सानो सानो नानीहरू छ नगरिदेऊ यस्तो भनेर मैले रोकिरहेको थिएँ। तर उनीहरू त कहाँ सुन्छ, उनीहरू त आफ्नो राजनीतिक स्वार्थ पुरा गर्नु छ, उनीहरूलाई देश चलाउनु छ, जित्नु छ, उनीहरूलाई जनताको लासमा टेकेर जित्नु छ। अनि यस्तो मान्छेहरूसँग हामी कसरी हुन्छ त?
लास्ट क्वेसन जाँदा जाँदै, अब हिजो गृहमन्त्री भन्दा पनि तपाईँ आफै स्वयं पनि जानुभएको थियो सम्भवतः, उच्चस्तरीय यो छानबिन समितिले नै के गर्यो भने 5 जनाको पासपोर्ट रोक्का गरिदियो। त्यसपछि एमाले बेलुका यो चाहिँ हामीमाथि राजनीतिक प्रतिशोध सुरु भयो भनेर उहाँले भन्न थालिसक्नुभयो होइन? र यो पासपोर्ट रोकिसकेपछि अब के पक्राउ प्रक्रियामा अब गृहमन्त्री जान खोज्नु भएको हो भन्ने प्रश्न उठ्यो।
हामी त तपाईँको न्याय माग्छौँ। यो बच्चाहरूको जसरी लासमाथि राजनीति भएको थियो उहाँले रोक्नु सक्नुहुन्थ्यो, दुईवटा गोली लाग्दैमा उहाँले भन्नु सक्नुहुन्थ्यो कि बच्चाहरूलाई गोली नहान, छोडिदेऊ, अब भयो, जल्नु दियो, एउटा संसद भवन जल्दैमा अर्को संसद भवन बनाउनु मिल्छ, तर त्यो बच्चाको जीवन अब हामीले के फिर्ता ल्याउनु सक्छ त? सक्दैन। राजनीतिक प्रतिशोधको कुरा गर्नुभयो उहाँले होइन, राजनीतिक प्रतिशोध त उहाँलाई त अब तपाईँको त कानुन बमोजिम हुन्छ, हामीले किन गर्ने उहाँहरूसँग राजनीतिक प्रतिशोध? अझै ठुलो कुरा गर्नुहुन्छ लासमाथि खेलेर, म त छक्क पर्छु होइन उहाँहरूलाई देखेर। अझै पनि राजनीति गर्ने, अझै पनि कस्तो, म त मान्छे पनि हो र, नेपाली नै हो र, अझै हामी त उहाँहरूलाई नै प्रोटेक्ट गर्न खोजिरहेछौँ। अझै पनि हामीले नगर बाबु यस्तो तिमीहरू नगरिदेऊ त्यो बुढा मान्छेलाई भनेर अझै नै हामीले भनिरहेछौँ। यसको रेस्पेक्ट गर्नु पर्दैन, नेपाली जनताको इच्छालाई रेस्पेक्ट गर्नु पर्दैन? यही हो खै त्यो सुखी नेपाली के भन्ने उहाँको समृद्ध नेपाली यही हो। म एकदम धेरै क्वेसन छ क्या, म एक दिन केपी ओलीलाई होइन, म त अब त I don't have any respect for that person होइन, मलाई इज्जतै छैन क्या, सम्मान भनेको इज्जत भनेको कमाइन्छ क्या, उहाँले त्यो इज्जत गुमाइसक्नुभयो। केपी ओलीलाई म एक दिन बसेर क्या उहाँसँग एकदम क्वेसन गर्नु मन छ क्या मलाई क्या, एकदम सोध्नै मन छ मलाई, एकदम धेरै प्रश्न छ क्या मेरो भित्रबाट, कसरी मान्छे यति निर्दयी हुन सकेको राज्यको कुर्सीमा बसेर। तपाईँको त्यतिखेर पनि तपाईँको जब राजीनामा दिनुहोस् यत्रो बच्चा मरिसक्यो भन्दा टुक्का सुनाउँदै बसिरहेको थियो त्यो बुढाले।
बच्चा मरिरहेछ त्यहाँ हजुर, अब रोक्नु पर्यो भनेर प्रशासनहरूले भन्दाखेरि नि टुक्का सुनाउँदै बसिरहेको थियो। यस्तो मान्छे हुन्छ ठिक हुन्छ त? देशको लागि ठिक हो? नेपाली जनताले भन्छ क्या, म ठिक छैन भने ठिकै छ, सक्षम मान्छे हुनुपर्छ होइन। मलाई बर्बाद गरेर मेरो इज्जत सब गरेर नाना भाती होइन, हामीलाई के के मात्र भनेको छ क्या मान्छेले। सबै यो झोलेहरूले पुरा साइबर सेना खटाइरहेछ नि त, उनीहरूले पैसा टन्नै छ उनीहरूसँग, भ्रष्टाचार गरेको इन्टरनेटभरि हामीले मेरो पछाडि मात्रै यसलाई ढलायो भने सबै हुन्छ सोचिरहेछ क्या होइन। मेरो प्रश्न यति मात्र हो, मलाई ढलाएर तपाईँले देश बनाउनु सक्नुहुन्छ नि, प्लिज बनाउनुहोस्, मलाई ढलाउनुहोस्। कहाँ आएर ढल्नु पर्ने म आफै ढलिदिन्छु। किन यति साह्रो मेहनत, यति साह्रो खर्च बरु त्यो पैसा त्यत्रो खर्च गर्नुको बरु दुखीहरूलाई पीडितहरूलाई गएर भेट्नु, गोली लागेको मान्छेलाई गएर राहत दिनु होइन, शहीद परिवारलाई गएर एउटा केही घर बनाइदिनु, बच्चाहरूलाई एजुकेसन दिनु, स्कलरसिप दिनु। म एकजना पछाडिको मान्छे लगाइहालेको छु, यसलाई सिद्धायो भने चाहिँ ठिक हुन्छ भन्दै पुरा मेरो अनि दुईजना भाइहरूलाई बिचरा उचालिरहेछ होइन। ठिकै छ, बिचरा बच्चाहरूले गर्छ भने गरोस्, जिम्मेवारी लियोस् होइन, देश बन्नु पऱ्यो। मलाई त्यो बाहेक मलाई केही प्रब्लम छैन हजुर।
अच्छा, धेरै।
Thank you हजुर।